नमस्कार। घिउको बारेमा आज म केही कुराहरू, कन्फ्युजनहरू प्रष्ट पार्ने कोसिस गर्दैछु। सर्वप्रथम एउटा घटनाबाट सुरु गर्न चाहन्छु। 2009 भारतको नयाँ दिल्ली स्थित एम्समा म पढ्दै थिएँ। त्यहीँ बुवा अचानक बिरामी हुनुभयो र उहाँ एकदमै सिरियस अवस्थाबाट बाँच्नुभयो। बिस्तारै रिकभर हुँदै जाँदाखेरि एक दिन डाइटिसियन्सहरू आएर अस्पतालमै भएको बेलामा उहाँलाई प्रत्येक छाकमा अलिअलि घिउ दिनुहोस् भनेर भन्नुभयो। म त्यो बेला डिएम कार्डियोलोजी सेकेन्ड इयरमा अध्ययनरत थिएँ। साइन्टिफिक नलेजहरूको आधारमा त्यो डाइटिसियनहरूको सल्लाहबाट म चाहिँ अलिकति सरप्राइज भएँ कि घिउ किन भन्या होला, घिउ is not good for heart भनेर। हामी दियौँ, बुवा रिकभरी हुनुभयो। यसको विस्तारमा मैले आफ्नो पुस्तक जीवन्त सम्बन्धमा पनि लेखेको छु। तपाईँहरू धेरैले मेरो त्यो पुस्तक पढ्नु भयो होला। तर आज विषय छ घिउको। त्यो बेला पोषणविदहरूले मेरो बुवालाई घिउ प्रिस्क्राइब गरेको सही थियो कि गलत थियो? आज पनि हामी धेरै यस्ता कन्फ्युजनहरू देख्छौँ र तपाईँहरूले, मैले पनि देख्छु कि धेरै चिकित्सकले पनि घिउ खान मिल्छ भन्नुहुन्छ र कसैले घिउ खानु हुँदैन भन्नुहुन्छ। धेरै ठाउँमा घिउका फाइदाहरूको वर्णन गरेको देखिन्छ र धेरै ठाउँमा घिउले कोलेस्ट्रोल बढाउँछ, मुटु रोगसँग यसको कनेक्सन छ भन्ने कन्फ्युजन पनि आउँछ। किन यस्तो कन्फ्युजन भयो? रियलिटी के हो? साँच्चीकै यसले कोलेस्ट्रोल बढाउँछ कि बढाउँदैन? मुटु रोगको जोखिम यसले कति गर्छ? यसका बारेमा अनुसन्धानहरूले के भनेको छ? घिउका त फाइदाहरू धेरै छन्, तर साँच्चीकै मेरो लागि घिउ कतिको महत्त्वपूर्ण छ? मैले स्वादको लागि वा हेल्थकै लागि मैले अलिअलि खान पाउँछु कि पाउँदिनँ, कति खान सक्छु र मेरो जुन स्वास्थ्य पारामिटरहरू छ यसले मलाई कति घिउ खान अनुमति दिन्छ आदि विविध कुराहरू मैले पढेका र मैले प्रत्यक्ष बिरामी हेरेर जे कुरा सिकेको छु र मेरो जुन पुरानो अनुभव थियो त्यो पनि परिमार्जित भएको छ। यसको आधारमा तपाईँहरूलाई यो भिडियो राखेपछि तपाईँ आफै स्वयंले निर्णय गर्न सक्नुहुन्छ कि तपाईँले घिउ आजदेखि यो भिडियो हेरेपछि खान मिल्छ कि मिल्दैन र खाने हो भने कति खान मिल्छ, सबै प्रश्न हुन्छ। घिउका फाइदाहरूको पहिला कुरा गरौँ। घिउ हेर्नुहोस् कति शुद्ध पवित्र छ कि तपाईँ रुम टेम्परेचरमा राखिदिनुहुन्छ बिग्रिँदैन। दुध बिग्रिन्छ, दही बिग्रिन्छ, बटर बिग्रिन्छ, अरू कुराहरूलाई टेम्परेचरले फरक पार्छ। तर घिउ हेर्नुहोस् महिनौ वर्षौँसम्म घिउ चाहिँ यत्तिकै रहन सक्छ भन्नाले केही त यसमा विशेषता त पक्कै छ। आयुर्वेदमा घिउलाई औषधि जस्तो प्रयोग गरिन्छ, घिउको महिमाहरू वर्णन गरिएको छ र विशेष गरेर पौराणिक कालदेखि हाम्रो परम्परामा, हाम्रो खानामा घिउ जोडिएको कुरा हो। र अहिले विशेष गरेर जुन रिफाइन्ड तेलहरूको कुरा तपाईँहरूले सामाजिक सञ्जालमा वा आफै पढेर देख्नुहुन्छ, रिफाइन्ड खानेकुराहरूको जुन नकारात्मक स्वास्थ्यमा असर छ त्यसको तुलनामा यदि घिउसँग कम्पेयर गरियो भने धेरै ठाउँमा घिउको पलडा भारी भएको, अर्थात् घिउलाई बेटर मानिने आधारहरू छ। र म यो पनि भन्न चाहन्छु कि विभिन्न संस्थाहरूले घिउमा सेचुरेटेड फ्याट बढी भएको कारणले घिउ चाहिँ हाम्रो दैनिक खानामा कम हुनुपर्छ भनेर निर्देशिका जारी गरेको देखिन्छ। विश्व स्वास्थ्य सङ्गठनदेखि लिएर विभिन्न अमेरिकन हार्ट एसोसिएसन, यो सबैले हाम्रो दैनिक खानामा सेचुरेटेड फ्याटको कन्जम्सन कम हुनुपर्छ भनेको छ। अब घिउमा त 100% फ्याट नै पाइन्छ, जसमा सेचुरेटेड फ्याट नै सबभन्दा बढी हुन्छ र अनसेचुरेटेड फ्याट सेचुरेटेडको झन्डै आधा जति हुन्छ। तर घिउमा राम्रो पक्ष के छ भने यसमा चाहिँ प्रमुखतः तीनवटा महत्त्वपूर्ण पदार्थहरू पाइन्छ जुन हाम्रो स्वास्थ्यको लागि उपयोगी मान्न सकिन्छ। त्यो एउटा भिटामिन ए। भिटामिन एले आँखा, छाला, इम्युनिटी, अरू धेरै कुराहरू भिटामिन एले हाम्रो शरीरलाई फाइदा पुर्याउँछ र सँगसँगै भिटामिन डी, ई, के, क्याल्सियम र अन्य पदार्थहरू पनि पाइन्छ जसले हाम्रो हार्ट जोड्नीलाई, स्नायु प्रणालीलाई, इम्युनिटीलाई विभिन्न दृष्टिकोणले फाइदा पुर्याउँछ। अर्को ओमेगा 3 फ्याटी एसिड जुन मुटुको लागि राम्रो मानिन्छ। घिउ मुटुको लागि नराम्रो भनियो, तर यहाँ ओमेगा 3 फ्याटी एसिड यसले मुटुको प्रब्लमलाई न्यून गर्ने फ्याटी एसिड हो। अर्को लिनोलेइक एसिड, यो फ्याटी एसिड्सहरू हार्टको लागि प्रोटेक्टिभ मानिन्छ। घिउको प्रमुख बेफाइदा भनेको यसमा हाई क्यालोरी भयो। यदि तपाईँ धेरै घिउ खानुभयो भने तपाईँलाई क्यालोरी बढेर तपाईँलाई मोटोपनको समस्या, त्योसँग रिलेटेड फेरि मधुमेह र दोस्रो भनेको कोलेस्ट्रोलको समस्या। कोलेस्ट्रोल यसले सेचुरेटेड फ्याट एटमा बढी भएको कारणले कोलेस्ट्रोल यसले बढाउन सक्छ। त्यसमा एउटा पाल्मिटिक एसिड भनेको फ्याटी एसिड हुन्छ, त्यसले चाहिँ ब्याड कोलेस्ट्रोललाई बढाउने सम्भावना बढी हुन्छ, एलडिएल कोलेस्ट्रोललाई। जुन एलडिएल कोलेस्ट्रोल मुटु रोगसँग जोडिएको भएको कारणले नै हो घिउको मुटु रोगसँग सम्बन्ध हुन सक्छ भनेर भनिएको छ। तर अध्ययनहरूले के देखाउँछ त, साँच्चीकै घिउ खाँदा कोलेस्ट्रोल बढ्छ कि बढ्दैन? र यो कस्तो देखेँ भने मैले कि रिसर्चहरू एकदम साना साना केही सय मान्छेमा अध्ययन गरेर राम्ररी कम्पेरिजन पनि नगरेका अध्ययनहरू मात्रै छन्। धेरै स्ट्रङ ठुलो सङ्ख्यामा ठुलो पपुलेसनमा अध्ययन गरेर लामो समयसम्म यसको डाटाहरू एनालाइज गरेको कमी छ, जसको कारणले कुनै अनुसन्धानले कोलेस्ट्रोल बढाउँछ देखाएको छ, कुनैले कोलेस्ट्रोलमा कुनै असर परेको देखाउँदैन, कुनैले मुटु रोगको जोखिम बढाउँछ भनेछ, कुनैले मुटु रोगको जोखिममा केही फरक परेको छैन भन्छ र कुनैले मुटु रोगको जोखिम घटाउँछ पनि भनेको छ। किनभने यदि तपाईँ घिउ बढी खानुभयो भने घिउमा जुन सेचुरेटेड फ्याट हुन्छ त्यसले कोलेस्ट्रोल बढाउन सक्छ र घिउ बनाउने प्रक्रियामा कोलेस्ट्रोल अक्सिडेसन प्रोसेस हुन्छ, अक्सिडाइज्ड कोलेस्ट्रोलहरू भएको कारणले यसले मुटु रोग गर्न सक्छ कि भनेर त्यहाँ पनि एउटा बलियो आधार भएको देखिन्छ। तर रिफाइन्ड तेलमा त अझ बढी प्रोसेसिङ गरेको र हिटिङ गरेको भएको कारणले फेरि अर्को तर्क के आउँछ भने घिउमा त त्यति गरिँदैन। र घिउको जुन स्मोक पोइन्ट हो, जब हामी तताउँछौँ तेल वा घिउलाई अनि एकछिनपछि टेम्परेचर बढेपछि धुवाँ निस्किन्छ, त्यसलाई स्मोक पोइन्ट भनिन्छ। घिउको स्मोक पोइन्ट बटरभन्दा पनि राम्रो, त्यसैले बटरभन्दा घिउ धेरै राम्रो मानिएको छ र धेरै तेलहरूभन्दा जुन हामीले वनस्पति तेलहरूभन्दा घिउको स्मोक पोइन्ट पनि राम्रो मानिएको छ। त्यसैले तपाईँ सुनिरहनु भयो होला कि कोलेस्ट्रोल पनि खासै नबढ्ने, मुटु रोगसँग लिङ्क नभएको घिउको यो फाइदा भनेको यो कुरामा पनि वास्तविकता नभएको होइन, रियलिटी छ कि घिउ is not that bad जुन हामी सोच्थ्यौँ त्यसको बारेमा। तर प्र्याक्टिकली के रहेछ त? अब मैले लामो समयसम्म यस्ता बिरामीहरू देखेको छु। मेरो आफ्नो अनुभवले के भन्छ भने जब व्यक्तिले घिउ खान्छ, पहिलाभन्दा अहिले घिउ बढी खायो र त्यसपछि ब्लड टेस्ट गर्दाखेरि कोलेस्ट्रोल बढेको, यो मेरो अनुसन्धान होइन, मेरो अब्जर्भेसन हो, म यसलाई प्रष्टसँग राख्न चाहन्छु। त्यसै गरी यो घिउ कम गर्दाखेरि उसको कोलेस्ट्रोल घटेको पनि यो बिरामीकै रेस्पोन्स र रिपोर्ट हेर्दाखेरि प्रष्ट देखिन्छ। यो पनि कुरा देखिएको छ कि सबै व्यक्तिलाई घिउ खाँदैमा, मासु खाँदैमा, दुध अन्डा खाँदैमा कोलेस्ट्रोल बढ्छ भन्ने छैन, किनभने कोलेस्ट्रोलको स्तर हाम्रो एक्सटर्नल डाइट र इन्टर्नल शरीरको वातावरण दुइटैमा भर पर्ने हुन्छ। त्यसैले घिउ खाँदैमा एबिसी भन्ने तीनजना व्यक्ति हुनुहुन्छ भने ए को कोलेस्ट्रोल बढ्ला, बी को अलिकति बढ्ला, सी को केही फरक नपर्ला, यस्तो पनि हुनसक्छ। फेरि एमाउन्टले पनि फरक पार्छ। अब एउटा महत्त्वपूर्ण कुरा म यहाँ के राख्न चाहन्छु भने धेरैजनाले आफ्नो बाजे बजै जो पहाडमा बस्नुहुन्छ, गाउँमा बस्नुहुन्छ, उहाँहरू त डेली धेरै धेरै घिउ खानुहुन्छ, तर उहाँलाई रोग छैन, उहाँको उमेर 80-90 इयर्स पुग्यो भन्नुहुन्छ। त्यो कुरा पनि असत्य त होइन, त्यो पनि पुरै सत्य कुरा हो। तर हामीले एउटा कुरा के बुझ्नुपर्छ भने गाउँमा बस्ने व्यक्तिको जीवनशैली, रहनसहन, रिस्क फ्याक्टर्सहरू र सहरमा बस्ने व्यक्तिको खानपिन, जीवनशैली, रिस्क फ्याक्टर्स, प्रदूषण, त्यसैले उहाँहरूलाई केही रोग लागेन भने हामीलाई लाग्दैन, त्यो चाहिँ मिल्दैन, यो आधार बलियो भएन। अर्को कुरा हामीले यो पनि विचार गर्नुपर्छ, जुन व्यक्तिको उमेर आज 80 वर्ष हो, उहाँहरूले जीवनको पहिलो 40 वर्ष कस्तो परिस्थितिमा, कस्तो खानपिन, कस्तो वातावरणमा बिताउनु भयो र अहिले हाम्रो 40 वर्ष हामी कस्तो लग्जरीमा, ओबेसिटी, खानपिन, स्ट्रेस सबै कुरामा हामी बिताइरहेछौँ। त्यसैले यो चाहिँ तुलना गर्न मिलेन कि अरू व्यक्तिले घिउ खाँदा उसलाई असर भएन, मलाई किन हुन्छ। अब धेरैलाई यो पनि लाग्न सक्छ कि म धेरै एक्सर्साइज गर्छु र मैले घिउ खाएको सबै पचिहाल्छ भन्ने पनि छैन। एक्सर्साइजले क्यालोरी नष्ट गर्ने हो र घिउमा भएका पदार्थहरू जुन शरीरमा प्रवेश गरिसक्यो त्यसलाई एक्सर्साइजले निकाल्छ भन्ने छैन। तपाईँको शरीरको बनावट, तपाईँको भित्री मेटाबोलिजम जुन हुन्छ प्रोसेस, त्यो मेन डिसाइडिङ फ्याक्टर हुने रहेछ। तपाईँले खाएको खानाहरू कसरी गएर त्यसमा असर हुन्छ। अवश्य त्यहाँ व्यायामको केही रोल त हुन्छ। मैले कुस्ती खेल्ने र जिम गर्ने धेरै यस्ता व्यक्तिहरू देखेको छु जसले घिउ, दुध यस्तो कुराहरू बढी खाए, पछि गएर उनीहरूलाई बीपी, सुगर सबै रोगहरू लागेको पनि देखेको छु। तपाईँहरूको मनमा जिज्ञासा आउला, प्रश्न उठ्ला कि म आफै घिउ खान्छु कि खान्न। मलाई चाहिँ कोलेस्ट्रोलको त्यस्तो समस्या छैन, त्यसैले म चाहिँ घिउ कहिलेकाहीँ इच्छा लागेको बेलामा खान्छु। धेरै खान मन लाग्दैन, आधा चम्चा जति म दालमा हाल्छु या म भातमा हाल्छु। मलाई मन लागेको बेलामा मैले स्पेसली भनेर अनि घिउ माग्छु, खान्छु। मेरो घरमा अरू पनि खान्छन्, बच्चाहरूले पनि खान्छन्, तर हामी चाहिँ मात्रा चाहिँ थोरै, अलिक टेस्टी पनि होस् र यसले हेल्थमा धेरै फाइदा गर्छ भनेर हामी खाइँदैन। सो तपाईँले यो भिडियोमा घिउको फाइदाहरूको बारेमा सुन्दाखेरि तपाईँलाई लाग्न सक्छ कि होइन घिउमै सबै कुराहरू पकाउँ खाउँ भन्ने पनि हुनसक्छ। तर अहिलेसम्मको जति पनि अनुसन्धान रिसर्चहरूलाई मान्ने हो भने हामीले घिउको मात्रा, सेचुरेटेड फ्याट धेरै खानु हुँदैन भनिएको छ। मलाई लाग्छ तेलको बारेमा छुट्टै भिडियो एउटा बनाउन जरुरी छ। अब म कन्क्लुजनमा तपाईँहरूलाई के भन्न चाहन्छु भने मेरो आफ्नो यो व्यक्तिगत कन्क्लुजन एज अ अब्जर्भर र एज अ डक्टर मैले पढाइको आधारमा के राख्न चाहन्छु भने यदि तपाईँलाई मुटु रोग छैन, पहिलो कुरा, यदि तपाईँलाई कोलेस्ट्रोलको समस्या छैन, मधुमेह छैन, मोटोपन छैन, उच्च रक्तचाप धेरै छैन भने तपाईँ घिउ थोरै मात्रामा खानुहुन्छ भने यसले तपाईँको स्वास्थ्यलाई असर गर्छ भन्ने कुरा प्रमाणित छैन र यसले बिगार्छ, फाइदा पनि गर्न सक्छ, तर बिगार्छ भन्ने कुरा प्रमाणित छैन। त्यसैले एउटा स्वस्थ व्यक्तिले आफ्नो पारामिटरहरू थाहा छ भने तपाईँको सुगर कस्तो छ, कोलेस्ट्रोल तपाईँ जचाउनु भएको छ कि छैन। अब कोलेस्ट्रोल जाँचा छैन, यो भिडियो हेरेर घिउ खान थाल्नुभयो भने त भएन। सो यदि तपाईँ घिउ खानुहुन्छ या आजदेखि खानुभयो भने अब कोलेस्ट्रोल तपाईँले केही समयपछि चेक गरेर हेर्न सक्नुहुन्छ तपाईँको कोलेस्ट्रोल बढ्छ कि बढ्दैन। मैले आफ्नो प्र्याक्टिकलमा के देख्छु भने एजेड व्यक्तिहरूलाई जसलाई खाना न्युट्रिसनको कमी हुन्छ, मैले भन्छु उहाँहरूलाई घिउ खानको लागि। त्यसैले अहिले जुन अध्ययनहरूको कमी छ, साइन्सले प्रष्टसँग भनि नसकेको अवस्था छ र यसमा चाहिँ धेरै कन्ट्रोभर्सियल कुराहरू यस्तै ठाउँमा आउँछ कि ग्रे जोन भएको कारणले कसैले यो भन्ने, कसैले अर्को कुरा भन्ने। तर मैले जुन हकिकत छ त्यसलाई यहाँ राख्न खोजेँ कि अहिले धेरै प्रमाणित कुराहरू आएको छैन, भोलि गएर ठुलो रिसर्चले केही नयाँ कुरा भन्दैला। त्यसैले आजको दिनमा बुद्धिमानी यही हुन्छ कि तपाईँ थोरै मात्रामा खानुभयो भने तपाईँलाई त्यति जोखिम चाहिँ बढ्दैन, त्यति चाहिँ बटम लाइन हामी बुझ्न सक्छौँ।